जेनजी समूह र एमाले कार्यकर्ताबीच झडपपछि स्थानीय प्रशासनद्वारा बाराका केही स्थानमा कर्फ्यू जारी, सिमरा विमानस्थल बन्द। घटनालाई लिएर एमाले अध्यक्ष ओलीको आपत्ति। मधेश प्रदेशका सभामुख मण्डल पदमुक्त, सभामुखलाई हटाउने प्रस्ताव 2/3 मतले पारित। माओवादी केन्द्र र एकीकृत समाजवादी लगायत दल मिलेर बनेको पार्टीको भविष्यलाई लिएर व्यापक चासो, नेताहरूले राजनीतिक भविष्य जोगाउन गठजोड गरेको कतिपयको टिप्पणी। भारतीय नेता बाबा सिद्दिकीको हत्याका आरोपित अनमोल बिश्नोई पक्राउ। र एनपीएल क्रिकेटमा सुदूरपश्चिम रोयल्सद्वारा काठमाडौँ गोर्खास सामु 148 रनको लक्ष्य पेश। नमस्कार, कान्तिपुर डायरीका साथमा सहकर्मी नवीन र म अनिल। सुरु गरौँ अहिलेसम्मका प्रमुख प्रसङ्गबाट।
सिमरामा जेनजी समूह र एमाले कार्यकर्ताबीच झडप भएपछि स्थानीय प्रशासनले बाराका केही क्षेत्रमा कर्फ्यू लगाएको छ। पूर्व पश्चिम राजमार्गको पथलैयादेखि एमालेको निर्धारित कार्यक्रम स्थल परवानीपुर हुँदै वीरगञ्जको गण्डकसम्मको सडकमा 5 मिटर दायाँ बायाँ र सिमरा एयरपोर्टको 500 मिटर वरिपरि कर्फ्यू आदेश जारी गरिएको जिल्ला प्रशासन कार्यालयले जनाएको छ। कर्फ्यू आज बेलुकी 8 बजीसम्म कायम रहनेछ। परवानीपुरमा निर्धारित कार्यक्रमलाई सम्बोधन गर्न महासचिव शङ्कर पोखरेल र नेता महेश बस्नेत कार्यक्रममा सहभागी हुन जाने भएपछि त्यसको विरोधमा उत्रिएको जेनजी समूहसँग एमालेका कार्यकर्ताको झडप भएको थियो। झडपको स्थितिलाई ध्यान दिँदै सिमरा विमानस्थल बन्द गरिएको छ। स्थिति नियन्त्रण गर्न प्रहरीले एयरपोर्टको अगाडि 4 सेल अश्रु ग्यास समेत प्रहार गरेको थियो। केन्द्रीय नेता नगए पनि एमाले परवानीपुरमा सभा भने गरेको छ। काठमाडौँबाट सिमराका लागि उडान बन्द भएपछि महासचिव पोखरेल र नेता बस्नेत भने काठमाडौँ एयरपोर्टबाटै फर्किएका थिए। यसैबीच काउन्सिल अफ जेनजीका मधेस प्रदेश संयोजक शिव यादवले एमालेको कार्यक्रममा आफूहरूले अवरोध नगरेको र त्यस्तो मनासा समेत नभएको बताउनु भएको छ। आफूहरूको कार्यक्रममा एमाले कार्यकर्ताले जेनजी प्रतिनिधिलाई कुटपिट गरेपछि तनाव उत्पन्न भएको यादवको भनाइ छ।
यसैबीच नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले सिमरा घटनालाई लिएर आपत्ति जनाउनु भएको छ। पार्टीलाई सभा र भेला गर्न नदिन एमालेमाथि आक्रमण गरिएको ओलीको भनाइ छ। काठमाडौँमा आज आयोजित कार्यक्रममा बोल्दै ओलीले भन्नुभयो,
कसैले सभा गर्छ, भेला गर्छ, भौतिक आक्रमण गर्ने, भेला गर्न नदिने, सभा गर्न नदिने, अस्ति वीरगञ्ज जलाउने, बारा जलाउने तिनै अपराधीहरू भेला भएका छन्। किनभने तिनलाई कारवाही भएको छैन। तिनीहरू नै भेला भएर एमाले माथि आक्रमण गरिरहेका छन्। सिमरा एयरपोर्ट बन्द भयो। हाम्रो नेताहरू त्यो सभालाई सम्बोधन गर्न जाँदै हुनुहुन्थ्यो। नेताहरूलाई जानबाट रोकियो, एयरपोर्टै बन्द गरेर एयरपोर्टमै तोडफोड गर्न दिइयो। यो देश कस्तो भयो? 50-60 जना मान्छेहरू आएर ढुङ्गामुढा गरेर एयरपोर्टै बन्द गराइदिने।
अराजक गतिविधिलाई नियन्त्रण गर्न उहाँले सरकारलाई आग्रह समेत गर्नुभएको थियो। अर्को प्रसङ्गमा ओलीले मेडिकल व्यवसायी दुर्गा प्रसाईलाई तत्काल रिहा गर्न माग गर्नुभएको छ। बोलेकै भरमा पक्राउ गर्नु गलत भएको उहाँको भनाइ थियो।
म सरकारलाई भन्न चाहन्छु, दुर्गा प्रसाईलाई तुरुन्त छोड्नुहोस्, बोल्नै नपाइने पनि हुन्छ। मानवाधिकार आयोगले भनिसकेको छ, बोले बापत नै थुन्नु मानवाधिकारको उल्लङ्घन हो। सरकारलाई मानवाधिकारको उल्लङ्घन गर्ने अधिकार छैन भनेर मानवाधिकार आयोगले भनिसक्यो। सरकार बुझ्नुपर्छ, सरकारले पछाडि हट। त्यसो भएर बोल्न नदिनका लागि बोले बापत आक्रोशित उत्तेजित भएर मान्छे गिरफ्तार गर्नु हुँदैन। कसलाई को मन पर्छ, कसलाई को मन पर्दैन होइन, केमा थुन्ने के नथुन्ने हुन्छ नि त।
सामाजिक सद्भाव भड्काउने अभिव्यक्ति दिएको भन्दै प्रहरीले प्रसाईलाई पक्राउ गरेको थियो। काठमाडौँ जिल्ला अदालतले प्रसाईलाई 4 दिन हिरासतमा राख्न हिजो अनुमति दिइसकेको छ।
मधेस प्रदेशका सभामुख रामचन्द्र मण्डल पदमुक्त हुनुभएको छ। आज बसेको प्रदेशसभा बैठकमा उहाँमाथि लगाइएको पद अनुसार आचरण नगरेको प्रस्ताव 2/3 पारित भएको हो। सभामुखलाई पदबाट हटाउनु पर्ने पक्षमा 76 जना प्रदेशसभा सदस्यले मतदान गरेका थिए। काङ्ग्रेस, जसपा, जनमत, माओवादी केन्द्र, लोसपा, एकीकृत समाजवादी र नागरिक उन्मुक्ति पार्टीका सांसदले सो प्रस्तावको पक्षमा मतदान गरेका हुन्। गत कार्तिक 27 गते 7 दलका प्रदेशसभा सदस्यले पद अनुसार आचरण नगरेको भन्दै मण्डल विरुद्ध प्रस्ताव दर्ता गराएका थिए। तत्कालीन मुख्यमन्त्री जितेन्द्र सुनले विश्वासको मत लिने दिन बैठक सञ्चालन नगरेको भन्दै अन्य दलले सभामुखलाई हटाउने नीति लिएका हुन्। मुख्यमन्त्री नियुक्तिको विषयलाई लिएर दलहरूबीच चर्को विवाद उत्पन्न भएका बेला प्रदेशसभाका सभामुखलाई हटाइएको हो। सभामुखलाई हटाउने प्रस्तावमाथि छलफल गर्न उपसभामुख बबिता राउत ईश्वरको अध्यक्षतामा बैठक बोलाइएको थियो।
कान्तिपुर डायरीमा अब कान्तिपुर सविस्तारको पालो।
कान्तिपुर सविस्तार।
तत्कालीन माओवादी केन्द्र, एकीकृत समाजवादी सहितका विभिन्न 10वटा कम्युनिस्ट घटक मिलेर नयाँ नेपाली कम्युनिस्ट पार्टी बन्नेसँगै विभिन्न कोणबाट बहस हुन थालेका छन्। सारमा जे देखिए पनि पार्टी निर्माणको उद्देश्य भने नेताहरूको राजनीतिक भविष्य र अस्तित्व रक्षाका लागि मात्र भएको टिप्पणी समेत भएको छ। सो पार्टीका नेताहरूले भने बलियो कम्युनिस्ट पार्टी बनाउने योजनासहित आफूहरूबीच एकीकरण गरिएको दावी गरेका छन्।
नेकपा एकीकृत समाजवादी पुनर्गठनमा लागेका नेता घनश्याम भुसालले दुई दिन अघि फेसबुकमा पछिल्लो एकीकरणप्रति लक्षित गर्दै लेखेका छन्, विचार र मुद्दा सकिएर अस्तित्व रक्षाले लखेटिएका ठूला नेता जम्मा गरेर पुष्पकमल दाहालले नेपाली कम्युनिस्ट पार्टीका नाममा कचिङ्गलको कचहरी बनाएका छन्। आफैमा वैचारिक नेताको पहिचान बनाए पनि पार्टी विभाजन र एकीकरणको दुष्चक्रमा फँसेका भुसालले पुष्पकमल दाहाल र माधव नेपालहरूको पार्टीका कसैसँग पनि विचारको श्रृङ्खला नरहेको दावी गरेका हुन्। एमाले विद्रोह गरेर नेकपा एकीकृत समाजवादी पार्टी गठन गरेका नेता नेपालको पछिल्लो कदमको आलोचना गर्दै भुसालले भने,
सबै पार्टीमा यो तीव्र अन्तर्विरोध छन्, विघटन छन्, यो प्रक्रियामा पार्टीहरू गइराखेका छन्। यस्तो बेलामा हाम्रो पार्टीले यी कुरालाई नजरअन्दाज गरेर जसरी कमरेड माधव कुमार नेपाल समेत कमरेडहरू एकतामा जानुभएको छ, यो एकता त्रुटिपूर्ण छ।
2075 सालमा एमाले र माओवादीको भव्य एकता गर्दै नेकपा गठन भएको थियो। नेकपाले त्यति बेला समाजवाद ल्याउने नारा यति उचाल्यो कि अबका केही दशक उनीहरू बाहेक राजनीतिक मैदानमा अरू कोहीलाई मौका नै हुने छैन। तर 3 वर्ष नपुग्दै एकताको डोरी यसरी चुडियो कि 3 टुक्रे भयो। त्यसपछि छिन्न भिन्न भएकाहरू अधिकांश आफ्नै पार्टीमा फर्किए, तर माधव नेपालले भने नेकपा समाजवादी गठन गरे। माधव नेपालको शक्ति मोह र नेकपा विभाजनपछि कमजोर बन्दै गएका पुष्पकमल दाहाल फेरि एक ठाउँमा आइपुगेका छन्। सत्ता राजनीतिक र पार्टीमा हालीमुहाली चाहने दाहालले सत्ताबाट बाहिरिए लगत्तै वाम एकताको नाममा विभिन्न दल र घटकलाई आफ्नो छाता मुनि ल्याएर बार्गेनिङ पावर बढाउन खोजेको कतिपयको विश्लेषण छ। तर नेपाली कम्युनिस्ट पार्टीका संयोजक दाहाल यसलाई मान्न तयार छैनन्। उनी भन्छन्, जेनजी आन्दोलनले वाम शक्तिलाई एक ठाउँमा ल्याउन बाध्य बनाएको हो।
प्रत्यक्ष या परोक्ष रूपमा हाम्रो यो एकता, हाम्रो आजको एकता राष्ट्रिय सम्मेलन र हामी आज सबै नेताहरूले लिएका संकल्पको पछाडि जेनजी आन्दोलनका शहीदहरूको पनि भूमिका छ भनेर म उहाँहरूलाई सम्मान गर्न चाहन्छु। सायद उहाँहरूले त्यसो नगरेको भए यति छिटो हामी आफ्ना कमजोरीप्रति सचेत हुने, हामी एकपछि अर्को विभाजनतिर जाने श्रृङ्खला रोकेर एकताको एउटा नयाँ अभियानको सुरुवात गर्ने ठाउँमा आउँथ्यौँ या आउँदैनथ्यौँ।
सहसंयोजक बन्दै दाहालको नेतृत्वलाई स्वीकार गर्ने नेपालको कदमलाई कतिपयले रुचाएका छैनन्। तर यी दुवैको चिन्ता समान छ, डुब्न लागेका आफ्ना डुङ्गा जसरी नै जोगाउने। यही साझा स्वार्थले दाहाल र नेपाल एक ठाउँमा आएको धेरैको बुझाइ छ। पार्टी विभाजनको मारका कारण हरेक जसो चुनावमा जनमत गुमाउँदै जाँदा दबावमा परेका दाहाल र आफ्नै नेतालाई पार्टीमा टिकाउन नसकेका नेपालले पछिल्लो एकीकरणबाट राहतको सास फेरेको देखिन्छ। बलियो कम्युनिस्ट पार्टी बनाउने उद्घोष गरे पनि दाहाल र नेपालको सहकार्यमै नयाँ पार्टीको भविष्य निर्धारण हुनेछ। सो पार्टीले चुनावमा कस्तो हैसियत बनाउँछ भन्ने आम चासो पनि छ यति बेला। तर अहिले पनि केन्द्रीय कमिटिमा बस्न नेताहरूबीच हानथाप चलिरहेको देखिन्छ। सहसंयोजक नेपाल केही नेताको भविष्यभन्दा पनि फराकिलो र बृहत पार्टी गठनको सुरुवातका रूपमा पछिल्लो एकीकरणलाई बुझ्नुपर्ने बताउँछन्।
समाजवादको उद्देश्यका निम्ति अघि बढ्न प्रतिबद्ध हुनेछन्, त्यस्ताहरूसँग हामी फेरि पनि एकताको अभियानलाई अगाडि बढाउनेछौँ। त्यसो हुनाले हामी सानो दायरामा बस्न चाहँदैनौँ, सङ्कीर्ण सोचका साथ अघि बढ्न चाहँदैनौँ, कसैलाई त्यत्तिकै बन्देज पनि गर्न चाहँदैनौँ, आग्रह पूर्वाग्रह राखेर चल्न पनि चाहँदैनौँ। त्यसो हुनाले हामी फराकिलो सोचका साथ अगाडि बढाउनेछौँ।
नेताहरूले जसरी व्याख्या गरे पनि कम्युनिस्ट पार्टीहरूको एकता सधैँ शङ्काको घेरामा पर्दै आएको छ। नेपालमा कम्युनिस्ट एकताको नारा सिद्धान्तको नभएर व्यक्तिगत स्वार्थ जोगाउने उपकरणका रूपमा उपयोग गरेकैले कम्युनिस्ट आन्दोलनको गरिमा र विश्वसनीयता घट्दै गएको धेरैको बुझाइ छ। नयाँ पार्टीको औचित्यमाथि धेरै कोणबाट प्रश्न उठेका छन्। राजनीतिक अस्तित्वका लागि नेताहरूको गठजोड बनेको टिप्पणी पनि भइरहेका छन्। विश्लेषक केशव दाहाल भन्छन्,
समाजसँग पटक्कै तालमेल नगर्नु, समाजले के भन्दैछ भन्ने कुरा पटक्कै नसुन्नु चाहिँ नेपाली कम्युनिस्टहरूको धेरै ठुलो सङ्कट हो, धेरै ठुलो दोष हो। समाजले के भन्दैछ भने यो समाजको दलीयकरण यसलाई बन्द गर्नुहोस् भन्दैछ। समाजले बडे बडे सङ्गठनहरू बनाउनु भयो, ठुला ठुला जनसङ्गठनहरू बनाउनु भयो, होइन, र समाज भाँडियो। समाजलाई आफ्नै लयमा छोडिदिनुहोस्। समाजलाई आफैलाई 1 करोड सदस्य किन चाहियो?
दाहाल र माधवको पछिल्लो एकतालाई कसैले पनि वैचारिक मिलनका रूपमा अर्थ्याउन सकेका छैनन्, जसका कारण भूषाल जस्ता दर्जनौं नेताले माधव नेपाललाई साथ दिएनन् भने माओवादीका जनार्दन शर्मा सहितका नेताले पनि दाहाललाई रोजेनन्। व्यक्तिगत चाहना अनुसार नेताहरू एक ठाउँमा आउँदैमा पार्टी एक नहुने तथ्य यस अघिका धेरै घटनाले पनि पुष्टि गरिसकेका छन्। तसर्थ नेपाली कम्युनिस्ट पार्टी पनि त्योभन्दा फरक हुन सक्छ या सक्दैन त्यो भने हेर्न बाँकी छ। रेडियो कान्तिपुरका लागि श्रीकृष्ण नेउपाने।
कान्तिपुर सविस्तार।
सरकारले संवैधानिक परिषद सम्बन्धी अध्यादेश ल्याउने भएको छ। मन्त्रीपरिषद बैठकले राष्ट्रपति रामचन्द्र पौडेल समक्ष संवैधानिक परिषद सम्बन्धी अध्यादेश जारी गर्न सिफारिस गर्ने निर्णय गरेको हो। केही संवैधानिक निकायमा पदाधिकारी नियुक्तिको गृहकार्यसँगै सरकारले त्यसका लागि संवैधानिक बाटो खोल्न खोजेको बताइएको छ। प्रतिनिधि सभा विघटन भएकाले संसदीय चुनाव हुन नसक्ने भएकाले नियुक्तिका लागि बाटो खोल्ने तयारी भएको हो। गणपूरक संख्याको विषयमा समेत केही संशोधन गर्ने गरी अध्यादेश ल्याउन लागि बुझिएको छ। संवैधानिक परिषदमा हाल प्रमुख विपक्षी दलको पद रिक्त रहेको छ।
धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङ आफ्नै नेतृत्वमा पार्टी खोलेर राजनीतिक गतिविधिमा सक्रिय हुनुभएको छ। गत स्थानीय निर्वाचनमा स्वतन्त्र उम्मेदवारी दिएर मेयर पद जितेका साम्पाङले आगामी निर्वाचनका लागि श्रम संस्कृति पार्टी गठन गर्नुभएको छ। निर्वाचन आयोगमा दल दर्ता गरेसँगै साम्पाङले विस्तारको अभियान सुरु गर्नुभएको हो। साम्पाङ नेतृत्वको पार्टीले कोशी प्रदेशका विभिन्न स्थानमा सभा र कार्यक्रम गरिरहेको प्रसङ्गसहित सुनसरीबाट सहकर्मी अर्जुन सुवेदीको एक रिपोर्ट।
निर्वाचन आयोगबाट दल दर्ताको प्रमाणपत्र लिए लगत्तै साङपाङ सिधै मोरङको लेटाङतर्फ हानिए। त्यहाँ सभा सकिए लगत्तै साम्पाङले पाँचथरको फिदिम पुगेर चुनावी सभा गरे। पाँचथरपछि गत साता सुनसरीको इटहरी स्थित तररामा चुनावी सभा गरेका छन्। साम्पाङले इलामको माङ्सेबुङमा चुनावी सभा गरेका छन्। आफूहरू पूर्वमा मात्र केन्द्रित नभएको बताउँदै उनले गठन गरेको श्रम संस्कृति पार्टी मेचीदेखि महाकालीसम्म विस्तार हुने बताएका छन्।
म एक्लैले म त उतै बस्छु, सानो सानो परिवार सुखी परिवार भन्छु भन्न मैले सकिनँ। त्यसले गर्दाखेरि ती सम्पूर्ण नेपालभरिका विदेशमा बस्नुहुने, देशमा बस्नुहुने सम्पूर्ण तपाईँको चाहिँ समर्थकहरूलाई सम्झन चाहन्छु, शुभेच्छुकहरूलाई, सहयोगीहरूलाई सम्झन चाहन्छु। तपाईँहरूको चाहना पुरा गर्नका लागि मैले पार्टी बनाउँदैछु, हामी बनाउँदैछौँ त्यो पार्टी। त्यो पार्टी तपाईँ हाम्रो सबैको हितको लागि बन्नु।
साम्पाङको चुनावी सभामा उल्लेख्य मात्रामा मानिसहरूको सहभागिता देखिएपछि कार्यकर्ता पनि उत्साहित देखिएका छन्। श्रम संस्कृति पार्टीका कार्यकर्ता समीर तामाङ।
हेरिरहँदाखेरि उहाँहरूले देख्नु भएको त्यही छ। अब हामी परिवर्तन ल्याउनु छ भने श्रम संस्कृतिलाई अगाडि बढाउनै पर्छ, श्रम गर्नै पर्छ भन्ने कुराको आम जनताले बुझिसकेको छ र ठ्याक्कै दुई ध्रुवीकरण तरिकाले राजनीति अहिले तपाईँको सुरु भएको छ कि त्यो अन्तर्गतको अहिले यो जनमासहरू चाहिँ त्यसरी देखिन्छ।
साम्पाङको पार्टीले मङ्सिर 11 गते ताप्लेजुङ, 12 गते तेह्रथुम र 13 गते सङ्खुवासभामा आमसभाको तयारी गरेको जनाइएको छ। मङ्सिर 20 गते मकवानपुर, 21 गते चितवन, 22 गते काभ्रे र त्यसपछि पोखरामा सभा गर्ने तयारी भइरहेको बताइएको छ। उम्मेद्वार बनेर नगर प्रमुख भएका साम्पाङले किन पार्टी खोल्नु पर्यो त भन्ने प्रश्नमा साम्पाङ भन्छन्,
कोही एउटा यो देशलाई चाहने देशभक्त मान्छे, देशभक्तहरूलाई सङ्गठित गर्नका लागि, त्यस्ता सुशासनको पक्षमा लड्नका लागि, त्यस्ता भ्रष्टाचार विरुद्ध लड्नका लागि तयार हुने अभियन्ताहरूलाई सङ्गठित गर्नका लागि हामीले श्रम संस्कृति पार्टी स्थापना गरिरहेको कुरा म यहाँलाई जानकारी गराउन चाहन्छु।
स्वतन्त्र उम्मेदवारी दिएर धरानमा नगर प्रमुखमा फराकिलो मतान्तरसहित विजय हासिल भएका साङपाङको पार्टीले आगामी निर्वाचनमा कस्तो मत परिणाम ल्याउँछ त्यो भने प्रतीक्षाको विषय बनेको छ। रेडियो कान्तिपुरका लागि अर्जुन सुवेदी, सुनसरी।
सरकारले गत भदौ 23 गतेको जेनजी आन्दोलन र 24 गतेको प्रदर्शनको क्रममा झन्डै 80.25 अर्ब रुपियाँ बराबरको भौतिक क्षति भएको अनुमान गरेको छ। प्रदर्शनका क्रममा देशभरका सार्वजनिक सम्पत्ति, निजी व्यवसाय तथा संस्थान, व्यावसायिक घरानाहरूमा गरी 80 अर्ब 22 करोड रुपियाँ बराबरको क्षति भएको प्रारम्भिक जानकारी आएको अर्थ मन्त्रालयले जनाएको हो। कुल क्षतिमध्ये निजी क्षेत्रमा 39 अर्ब, सङ्घीय सरकारको संरचनामा 28 अर्ब, प्रदेश मातहतका संरचनामा 4 अर्ब र स्थानीय तहमा 9 अर्ब रुपियाँको क्षति भएको अनुमान गरिएको छ। यसैबीच क्षतिको मूल्याङ्कन तथा पुनर्निर्माण अध्ययन उपसमितिले प्रारम्भिक प्रतिवेदनबारे अर्थ मन्त्रालयमा छलफल गरेको छ।
यसैबीच निर्माण व्यवसाय विकास परिषदले जेनजी आन्दोलनका कारण क्षति भएका भौतिक संरचनाको पुनर्निर्माणका लागि स्थापना गरिएको कोषमा 1 करोड रुपियाँ जम्मा गरेको छ। परिषद मातहत रहेको निर्माण व्यवसाय कोषबाट आज भौतिक पुनर्निर्माण कोषमा रकम जम्मा गरिएको हो। परिषदका अध्यक्ष समेत रहेका भौतिक पूर्वाधार तथा यातायात मन्त्री कुलमान घिसिङले सहरी विकास मन्त्रालयका सचिव गोपाल प्रसाद सिग्देललाई चेक हस्तान्तरण गर्नुभएको थियो। कोषमा अहिलेसम्म 7 करोड 54 लाख रुपियाँ जम्मा भएको बताइएको छ।
प्रधानमन्त्री सुशीला कार्कीले निर्वाचन आयोगमा दर्ता भएका दलका नेताहरूसँग आज छलफल गर्नुभएको छ। दलका नेताहरूलाई सरकारका काम कारबाहीका बारेमा जानकारी दिन छलफल आयोजना गरिएको प्रधानमन्त्रीको सचिवालयले जनाएको छ। आगामी फागुन 21 को निर्वाचनका लागि तयारीका लागि चरणबद्ध रूपमा काम भइरहँदा प्रधानमन्त्री कार्कीले सर्वपक्षीय संयुक्त छलफल गर्नुभएको हो। यसअघि केही दिनअघि प्रधानमन्त्री कार्कीले विघटित प्रतिनिधि सभामा प्रतिनिधित्व गर्ने दलसँग छलफल गर्नुभएको थियो। यसैबीच एमाले माघ 11 गतेका लागि निर्धारित राष्ट्रिय सभाको निर्वाचनका लागि दल दर्ता गरेको छ। एमाले प्रतिनिधि सभा निर्वाचनका लागि भने दल दर्ता गरेको छैन। सो पार्टीले प्रतिनिधि सभा पुनर्स्थापनाको माग गर्दै आन्दोलनमा जाने निर्णय गरेको छ।
रूपन्देही स्थित मर्चावारी गाउँपालिकाको नाम र केन्द्र परिवर्तन भएको छ। मन्त्री परिषदको पछिल्लो बैठकले पालिकाको नाम र केन्द्र परिवर्तन गर्ने निर्णय गरेको हो। सो गाउँपालिकाको नाम अब मर्चवारी माई राखिने भएको छ भने हाल केन्द्र रहेको वडा नम्बर 3 स्थित रायपुरबाट वडा नम्बर 4 स्थित खैरामा सारिने भएको छ।
कान्तिपुर डायरीमा अब आर्थिक प्रसङ्ग। नेपालमा कार्यान्वयनका क्रममा रहेको एमसीसी परियोजनाका लागि अमेरिका सरकारले थप $50 मिलियन सहयोग गर्ने भएको छ। मिलेनियम च्यालेन्ज कर्पोरेसन परियोजनाका लागि झन्डै 7 अर्ब नेपाली रुपियाँ बराबरको रकम थप गरिएको नेपाल स्थित अमेरिकी दूतावासले जनाएको छ। यससँगै सो सम्झौता अन्तर्गत उपलब्ध हुने कुल रकम 74 करोड 70 लाख अमेरिकी डलर अर्थात् झन्डै 1 खर्ब 6 अर्ब नेपाली रुपियाँ पुगेको छ। सो रकम अमेरिकाको तर्फबाट 55 करोड डलर र नेपाल सरकारको 19 करोड 70 लाख डलर रहेको दूतावासले जनाएको छ। थप गरिएको रकमले प्राथमिकता प्राप्त विद्युत प्रसारण पूर्वाधारलाई पुनः बनाउने, नेपालको ऊर्जा प्रणालीको सुदृढीकरण गर्ने र क्षेत्रीय ऊर्जा व्यापारको अभिवृद्धिलाई सम्भव बनाउने कामका लागि सहयोगी हुने अपेक्षा गरिएको छ।
कर्णाली प्रदेशकै उत्कृष्ट रमणीय पर्यटकीय गन्तव्य मुगुको रारा ताल भ्रमण गर्ने आन्तरिक र बाहिरी पर्यटकको संख्या वृद्धि भएको छ। रारा राष्ट्रिय निकुञ्ज कार्यालयको विगत 7 वर्षको तथ्याङ्क बमोजिम रारा भ्रमण गर्ने आन्तरिक तथा बाहिरी पर्यटकको संख्या 94,248 पुगेको छ। आर्थिक वर्ष 2082-83 को साउनदेखि असोज मसान्तसम्म 2,300 पर्यटकले रारा भ्रमण गरिसकेका छन्। सडक मार्ग सहज हुँदै गएपछि रारा घुम्ने पर्यटकको संख्या बढ्न थालेको हो।
वैदेशिक रोजगारीमा जानेको संख्या पछिल्लो समय बढ्दै गएको छ। चालु आर्थिक वर्षको 4 महिनामा गत आर्थिक वर्ष 2081-82 को तुलनामा 46,190 जनाले वैदेशिक रोजगारमा जानका लागि अनुमति लिएका छन्। चालु आर्थिक वर्षको पहिलो 4 महिनामा 2,73,805 जनाले श्रम स्वीकृति लिएका छन्। गत आर्थिक वर्षको सोही अवधिमा 2,27,615 जनाले श्रम स्वीकृति लिएका थिए। विभागका अनुसार पछिल्लो समय श्रम गन्तव्यबाट माग बढी आएका कारण वैदेशिक रोजगारीमा जान श्रम स्वीकृति लिनेको संख्या बढेको हो। विभागले श्रम गन्तव्यमा भएको श्रमिक मैत्री कानूनको परिमार्जन, श्रम स्वीकृति सेवालाई पूर्ण अनलाइन र गन्तव्यमा चरम श्रमिक अभावका कारण माग बढ्न गई श्रम स्वीकृति लिनेको संख्या बढेको जनाइएको छ। यससँगै गत आर्थिक वर्षको तथ्याङ्कसहित विगत 3 वर्षमा 25 लाख युवाले रोजगारीका लागि भन्दै देश छाडेका छन्।
कान्तिपुर डायरीमा अब मुलुक बाहिरको प्रसङ्ग। जापानको दक्षिणी तटीय क्षेत्रमा भएको आगलागीमा 170वटा भवनमा क्षति पुगेको छ। टोकियोबाट करिब 770 किलोमिटर दक्षिण पश्चिममा रहेको सो क्षेत्रका 175 बासिन्दालाई सुरक्षित स्थानमा सारिएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। आगलागीको कारणबारे अनुसन्धान भइरहेको जापानका अधिकारीहरूले बताएका छन्। घरहरू भग्नावशेषमा परिणत भएको दृश्यसहितको भिडियो सामाजिक सञ्जालमा सार्वजनिक गरिएको छ। यसैबीच जापानी प्रधानमन्त्री सेनेई ताकाइचीले सो क्षेत्रमा सैन्य अग्नि नियन्त्रक हेलिकप्टर पठाइएको बताउनु भएको छ।
भारतको राष्ट्रिय अनुसन्धान एजेन्सीले नेता बाबा सिद्दिकीको हत्याका आरोपित अनमोल बिश्नोईलाई पक्राउ गरेको छ। भारतको राष्ट्रवादी काङ्ग्रेस पार्टीका नेता सिद्दिकीको हत्याको मुख्य अभियुक्त भनिएका बिश्नोईलाई अमेरिकाबाट निर्वासनमा पठाइएपछि दिल्लीमा पक्राउ गरिएको हो। अमेरिका स्थित लुइसियानाको अदालतले बिश्नोईले शरणका लागि दिएको आवेदन अस्वीकार गर्दै फिर्ता पठाउने निर्णय गरेको थियो। यसअघि नै जेलमा रहेका लरेन्स बिश्नोईका भाइ समेत रहेका अनमोल सन् 2022 देखि फरार थिए। नेता सिद्दिकीको हत्यापछि भएको अनुसन्धानले आतंकवादी समूहलाई विभिन्न क्षेत्रबाट अनमोलले सहयोग गरेको पुष्टि गरेको भारतीय अधिकारीले बताएका छन्। अभिनेता सलमान खानको घर बाहिर भएको गोलीबारीको घटनामा समेत उनको संलग्नता रहेको आरोप छ।
राष्ट्रपति भ्लोदिमिर जेलेन्स्कीले युक्रेनसँगको युद्ध अन्त्य गर्ने विषयमा रुससँग वार्ता पुनः सुरु गर्ने प्रयासमा टर्की जाने हुनुभएको छ। स्पेनको भ्रमणमा रहेका राष्ट्रपति जेलेन्स्कीले रुससँगको वार्ता पुनर्जीवित गर्ने तयारीमा रहेको समाचारमा जनाइएको छ। त्यसका लागि समाधान विकास गरेको र ती योजना आफ्ना साझेदार मुलुकलाई प्रस्ताव गर्ने तयारी भएको समाचारमा जनाइएको छ। युद्ध अन्त्य गर्न सम्भव भएसम्म सबै विषयमा छलफल गर्नु युक्रेनको सर्वोच्च प्राथमिकता रहेको राष्ट्रपति जेलेन्स्कीले बताउनु भएको छ। यसअघि अमेरिकी विशेष दूत स्टिभ विटकोफ पनि आज टर्कीको भ्रमणमा जाने र त्यहाँ जेलेन्स्कीसँग योजनाबद्ध वार्तामा सामेल हुने जानकारी दिनुभएको समाचारमा जनाइएको छ।
कान्तिपुर डायरीमा अब खेल प्रसङ्ग।
खेलकुद समाचारको साथमा।
कोलगेट म्याक्स फ्रेस, निन्द्रा भगाऊ, ताजगी जगाऊ।
नेपाल प्रिमियर लिग क्रिकेटको आफ्नो पहिलो खेलमा सुदूरपश्चिम रोयल्सले काठमाडौँ गोर्खाज विरुद्ध 148 रनको लक्ष्य पेश गरेको छ। किर्तिपुर स्थित त्रिवी क्रिकेट मैदानमा काठमाडौँले टस जितेर फिल्डिङ रोजेपछि ब्याटिङ सुरु गरेको सुदूरपश्चिमले निर्धारित 20 ओभरमा अल आउट हुँदै 147 रन बनाएको हो। खराब सुरुवात गरेको सुदूरपश्चिमका लागि मध्यक्रमका ब्याटर कप्तान दिपेन्द्र सिंह ऐरी र हरमित सिंहले सम्हालिएको प्रदर्शन गरे। दिपेन्द्रले 39 र हरमितले 53 रनको अर्धशतकीय इनिङ्स खेले। अर्का ब्याटर आरिफ शेखले 25 रन बनाउनु बाहेक अन्य खेलाडीले सन्तोषजनक प्रदर्शन गर्न सकेनन्। सुदूरपश्चिमले पावर प्लेको खेलमा 27 रन बनाउँदा 4 विकेट गुमाइसकेको थियो। सुदूरपश्चिमलाई मध्यम स्कोरमा रोक्ने क्रममा काठमाडौँका करण केसीले 4 तथा मिलिन्द कुमार, सन्नी पटेल र रसिद खानले समान 2-2 विकेटले जवाफी ब्याटिङमा रहेको काठमाडौँले यो समाचार तयार पार्दासम्म 11 ओभरको खेल सकिँदा 4 विकेटको क्षतिमा 93 रन बनाएर खेलिरहेको छ।
किर्तिपुर स्थित त्रिवी क्रिकेट मैदानमा जारी नेपाल प्रिमियर लिग हेरेर फर्किनेका लागि निशुल्क बस उपलब्ध हुने भएको छ। नेपाल क्रिकेट संघ क्यानका अनुसार विशेष गरी खेल हेर्न पुग्ने महिला, वृद्ध र अशक्तका लागि बस सेवा सञ्चालन हुने भएको हो। युवा तथा खेलकुद मन्त्रालय र क्रिकेट संघको पहलमा खेल हेरेर फर्किने तर आफ्नो सवारी साधन नभएकाहरूलाई सहज होस् भन्ने उद्देश्यले बस सेवा सुरु गर्न लागि क्यानले जनाएको छ। क्यानले विभिन्न चारवटा रुटमा बस सेवा सञ्चालन गर्ने तयारी गरेको हो। हवस् त कान्तिपुर डायरीको अर्को बुलेटिन लिएर बेलुकी 9 बजे आउने नै छौँ। तबसम्मका लागि सहकर्मी नवीन र म अनिल आज्ञा माग्छौँ। नमस्ते।